भन्दै गर्दा लाखौँ जन उपस्थित भएको फिल गरेको थिएँ। जुन शाखामा उपप्रमुखको भूमिकामा रहनुभएको थियो, केही लोभ गर्नु भएन, जस्तो जानुभएको थियो त्यस्तै निक्लिनुभयो, पवित्र मन लिएर निक्लिनुभयो। यो ठाउँमा आउँदा मलाई आज चिच्याएर रुन मन लाग्छ, चिच्याएर गर्वले ठुलो स्वर गर्न मन लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो मन जित्नुभयो या जित्नु भएन म भन्न सक्दिनँ, तर परमपिता परमेश्वरको मन अवश्य जित्नु भएको छ। यो शाखालाई अनि यो शाखाका प्रमुख हाम्रो बालकृष्ण सर अनि कविता म्यामलाई म हृदयदेखि नै उच्च नमन व्यक्त गर्न चाहन्छु। उहाँहरू जस्तै उदाहरणीय पात्रहरू धेरै हुनुहुन्छ। समय आउला, समयले दिन्छ त्यो, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जब तिम्रो जिन्दगीमा परीक्षा आउँछ नि, परीक्षा आउँदाखेरि यो नभने कि मलाई हालत आयो, किनकि जब तिम्रो जिन्दगीमा हालत आउँछ नि मेरा सन्तान, बिगार्नको निमित्त आउँदैन सन्तान, निखार्नको निमित्त आउँछ। यो कुरालाई कहिले पनि नभुलाइ मेरा सन्तान, किनकि मेरा सन्तान जसले सत्यताको मार्ग खोजिरहेका छन्, जसले सत्यको मार्गको खोजी गरिरहेका छन्, जसले मलाई खोजिरहेका छन्, जसले मलाई बोलाइरहेका छन्, जसले मेरा ढोका ढकढकाएका छन्, जसले मलाई आत्माबाट खोजिरहेका छन्, म तिनीसँग अङ्गमा छु, तिनीसँग सँगमा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई गर्व लाग्छ मेरो परमपिता परमेश्वर। हिजोको दिनमा मैले लत्याउँथेँ, मेरो समाज, मेरो आफ्ना इष्ट मित्र, मेरा माननीय, मेरा पूजनीयले मलाई मानव निर्मित ईश्वर चिनाउनु भएको थियो, तर मलाई निर्माण गर्ने, मलाई सृष्टि गर्ने ईश्वर चिनाउनु भएको थिएन। तर आज मलाई गर्व लाग्छ, ढिलै भए पनि मलाई सृष्टि गर्ने मेरो पितालाई चिन्न पाएकोमा मलाई असाध्यै गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आँट गर्नुभयो, साहस गर्नुभयो, मलाई थाहा थियो बालकृष्ण सरले र कविता म्यामले महिमा गर्छु भन्दै गर्दाखेरि उहाँसँग प्रशस्त धन थिएन, तर प्रशस्त मन थियो। मलाई थाहा थियो। म बोलेको थिइनँ, म चुप्प लागिरहेको थिएँ। प्रशस्त उहाँसँग धन थिएन, तर प्रशस्त मन थियो। तर आज यहाँ जति पनि सहयोग उठ्यो नि, मैले हेरेँ, सोधेँ, राजु सर कति उठ्यो हेरौँ त एकचोटि भन्दा, सोचेको भन्दा धेरै आज राम्रो उठेको मैले फिल गरेको छु। कमसेकम तपाईँलाई ईश्वरले उच्च स्थानमा राख्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु, किनकि सर्वशक्तिमान परमपिता धनवानलाई हेर्नुहुन्न, मनवानलाई हेर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। संसारमा धेरै मानिसहरू सम्पत्तिका मालिक छन्। जो मानिस सम्पत्तिका मालिक हुनुहुन्छ नि, उहाँ शान्तिको मालिक हुनुहुन्न। तपाईँ हामी सम्पत्तिको मालिक नहोला, तर शान्तिका मालिक भने अवश्य छौँ। हामी शान्तिका मालिक भने अवश्य नै छौँ, किनकि जो शान्तिको मालिक छ नि, ऊ सम्पत्तिको मालिक 100% हुन्छ, 100% हुन्छ। तर सम्पत्तिको मालिक शान्तिको मालिक बन्न सक्दैन, तर शान्तिका मालिक सम्पत्तिको मालिक बन्न सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी निर्दोष।